बल गर, बल गर, बल गर, बल गर। रोडमा भेटै भल्लाएर पुरै लिँदा। आमोखैरेनीको भाइरल झरना हो। अन्त झरी पऱ्यो भने कति साथी बस्नु होला हाम्रो भने। खेती किसान दाजुहरू हतार छ। यता ट्र्याक्टर फसिरहेछ, निकाल बिक्री गर्दै हुनुहुन्छ। के भयो? ट्र्याक्टर, ओ, ट्र्याक्टर निस्किन सकेन यता ल। बल गर, बल गर। ट्र्याक्टर निकाल्नु निकै गाह्रो भयो यहाँ। बल गर, बल गर, बल गर, बल गर। बल, बल निकाल्यो ट्र्याक्टर। ए, बेच्दैछन् साथीहरू सबै। ल है, हाम्रो आमोखैरेनी ढकलटारमा। खेतको धनी, खेतको धनी बेच्नै सकेन तपाईँ त। सघाउनु भयो तपाईँले चाहिँ आज माथिल्लो खेत। यतापट्टिको खोला। धेरै भनेको 2 घन्टापछि समिलो हुन्छ कि माथि पानी परेन भनेदेखि चाहिँ खरे त पऱ्यो। यतापट्टि लचिके खोलाको स्थिति यो छ। रोडमा भेटै भल्लाएर अलिअलि भल्चो लाग्यो हो यसपालि पनि। बाटोको स्थिति यस्तो बनायो पानीले। हो, झरेछ नि त्यहाँ त अलिकति। पुरै लिदो माथिबाट झरेको, बाटो पुरो जाम बनायो। 5 सेकेन्ड ढिलो भयो यो कुदेर भेटाउनु मलाई। यस्तो छ बाटो स्थिति बनाइदियो। थियो होला, माथिबाट आएको यहाँ दुई चारवटा ढुङ्गा झरेर बसिराखेको रहेछ। रोकेर एकछिन माथि पनि हेरेँ, अनि सट्टै कटेँ। ठ्याक्क तल सानोबाबुको घर ठ्याक्क आएर पो ड्याममै झरिहाल्यो। फर्केर आएको त पुरै बाटै बन्द क्या, यस्तो तरिकाको। हिजोसम्म सुकेको खोला, सुक्खा खोला, आज एक दिनको झरीले यत्रो पानी बढेर आएको छ।
यो रिटेनिङ वाललाई चाहिँ माथिसम्म लगेको बाटो काइदियो हुने रहेछ। माथि खोलामा भने बाउल पस्यो भने चाहिँ बाटो मजाले बाटो पाइएको छ। यो बाटो मात्रै खोला पस्यो भने चाहिँ यतापट्टि झर्ना आउँछ। यही घट्टा हो, पुरानो घट्टा। एउटा पत्ता चाहिँ यहाँ, एउटा पातो चाहिँ यो साइड चाहिँ यहाँ देखायो, अर्को चाहिँ कहाँ पुग्यो, यो चाहिँ तल्लोपट्टिको हुनुपर्छ। योभन्दा माथिल्लोपट्टिको थियो, त्यो माथिको पनि कहाँ पुऱ्याइयो त्यो बेलामा। त्यो माथिको भलबाडी आएर यो खरे खोला आएर ट्याक्कै खोलामा पुगेको थियो। यो माथिल्लो ठुलो ढुङ्गा खोलामा यसपालि चाहिँ यो ढुङ्गा पनि पल्टाएर आयो खोला। यतापट्टि ठुलो, यतापट्टि झर्ना थियो, यो झर्ना यति राम्रो खरे खोलाको झर्ना यो चाहिँ हजारौँ केटाकेटी आएर खेलिरहने ठाउँ। आज भने आजको भलले भने आजको खोला परेको कारणले भल यो झर्ना ठुलो भएको छ। यो झर्नामा कोही पनि केटाकेटी आएर नखेलिदिनु होला। यो ठाडो खोला हो, रोड मध्य पर्छ, ठाडो खोलाले भने काट्न सक्छ। त्यो भएर यो खोलामा केटाकेटी बाटो बारी गुफा यो झर्ना आज बेसी ज्यादै नै ठुलो छ आज झर्ना। ढुङ्गामुढा पनि बगाएर लिएर आएको छ आज। त्यही भएर आज चाहिँ यो झर्ना पस्न सक्ने स्थिति छैन। तनहुँ जिल्ला पनि मौसम पूर्वानुमान महाशाखाले रेड जोनमा राखिएको छ र त्यसको प्रभाव भने आज देखा पर्यो। खरे खोला हिजोसम्म खासै ठुलो थिएन, आज भने तर्नै नसक्ने स्थितिमा देखा परेको छ। यो आबु खैरेनीको भाइरल झर्ना हो। यो झर्नामा हजारौँ केटाकेटी आएर खेल्ने गर्नेले आज यो खोलामा पस्न सक्ने स्थिति छैन। जबसम्म यसको स्थिति शान्त रहन्न तबसम्म केटाकेटी र यसमा यो खोलामा पस्ने आँट चाहिँ कसैले पनि नगरिदिनु होला। योभन्दा माथि पनि देखाउँछ, माथि ठुल्ठुलो झर्ना चाहिँ योभन्दा तरेर जान सक्ने भएको भए योभन्दा माथि ठुल्ठुलो झर्ना पनि हामी देखाउने थियौँ, तर यहाँबाट क्रस गरेर जान सक्ने स्थिति भने आज छैन। माथिबाट ढुङ्गा झरेर फेरि बाटो छेकेर रहेछ। फेरि यहाँ चाहिँ ठाउँ ठाउँमा त्यहाँ ढुङ्गा छुट्टै आइपुगेको रहेछ। यहाँ ठ्याक्कै यहाँ झर्ना आइपुगेको रहेछ। यहाँबाट झरेको रहेछ, फेरि अर्को झरेको रहेछ, फेरि झरेको छ, त्यो बाटो झरेको छ। खेतीपाती गर्ने साथीहरूलाई भने, किसानलाई भने राम्रै भयो पानीले। माथिल्लो फाँटमा रोपाइँ हुँदैछ, तल्लो फाँटमा पनि रोपाइँ हुँदैछ, माझ फाँटमा, तल्लो फाँटमा भने बाँकी छ। म त अनि अग्लो छ। कस्तो राम्रो क्लियर भयो दिनु।
सिस्टमै बनाउनु सक्ने हो क्या होला लामखुट्टेले।